दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। आज 15 असार, मानो खाएर मुरी उब्जाउने समय। त्यसो त आज 15औं राष्ट्रिय धान दिवस पनि मनाइँदैछ। आर्थिक समृद्धिको बलियो पक्ष कृषि क्षेत्र पछिल्लो समय खस्कँदो अवस्थामा छ। आखिर किन, यस पछाडिका कारण के के हुन सक्छन् र विद्यमान कृषि अवस्था कस्तो छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ कृषि वैज्ञानिक भोलामान सिंह बस्नेत। यहाँलाई स्वागत छ कार्यक्रममा।
ए धन्यवाद अधिकारी।
यहाँले अनौपचारिक कुरामै भन्नुभयो, लामो समय यस क्षेत्रमा अध्ययन अनुसन्धानमा बिताएँ भन्नुभयो। आज 15 असार, यसको यहाँको अनुभूति के छ 15 असारसँग जोडिएका कृषि क्षेत्रलाई समेटेर?
अधिकारीजी, तपाईँले राम्रै प्रश्न गर्नुभयो। हेर्नुहोस्, फेरि यो राष्ट्रिय धान दिवस हो, यो धान दिवस मात्रै होइन, राष्ट्रिय धान दिवस हो। यसमा चाहिँ नि म चाहिँ निरन्तर रूपमा यो निर्णय गरौँ पक्षमा 15 वर्षदेखि लागेर एउटा सूत्रधार पनि हो म। यो वास्तवमा म पछि नलागे भए सायद यो मनाइन्थेन होला। जस्तै यो कसरी जोडिन्छ भने तपाईँको अब भनौँ न, मैले छोटकरीमा त्यो ऐतिहासिक पृष्ठभूमि दिएँ भने त्यो दोस्रो विश्वयुद्ध सन् 1945मा सकिएछ हेर्नुहोस्। अनि त अब विश्वयुद्धपछि कस्तो स्थिति थियो होला संसारका, जताततै भोकमरी होइन, झै झगडा, खान पाएन भने फेरि धेरै जसो झै झगडा हुन्न छ हेर्नुहोस्। अनि भोको मान्छे रिसा पनि हुन्छ भन्छन् के तपाईँको। अनि संसारको ध्यानै खाद्यान्न कसरी उत्पादन वृद्धि बढाउने, पुरा जनसङ्ख्यालाई खुवाउनुको लागि भनेर धेरै संस्थाहरू खोले। अनि तपाईँको खाना मात्रै पायो भने विश्वमा शान्ति आउँछ भन्ने, धानले पनि विश्वमा शान्ति ल्याउँछ पनि भन्छु म। अनि के रहेछ भने 43वटा देशले हेर्नुहोस् त्यो संयुक्त राष्ट्र सङ्घ युएनओलाई के अनुरोध गरेछन् भने त्यो हाम्रो 2061 साल वर्ष चाहिँ नि त्यो अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरिदिन पर्यो भनेर अनुरोध गराएर छ 43 देशले, जहाँ नेपाल पनि छ।
त्यो विश्वयुद्धपछि भोकमरी, त्यसलाई तत्काल
अब कसरी उत्पादन बढाउने आदि इत्यादि सबैको संसारभरिको ध्यान लागेर अनि घोषणा गरिदियो त संयुक्त राष्ट्र सङ्घले राइस is life होइन, धान नै जिन्दगी हो भनेर नारा दिएर घोषणा गरिदियो। अनि किन संयुक्त राष्ट्र सङ्घले यो धानलाई प्रायोरिटी प्राथमिकता दियो भन्दाखेरि अझ त्योभन्दा नि अगाडि गयो भने त सन् 1966मा पनि वर्षको बाली भनेर घोषणा गराएर छ युएनओले, संयुक्त राष्ट्र सङ्घले। अनि त्यसको नारा के थियो भने तपाईँको भोकमरीबाट मुक्ति, फ्रिडम फ्रम हङ्गर भन्ने रहेछ। अनि त्यो बेलामा 1966मा चाहिँ नि संसारभरि विशेष गरेर यो एसियामा छ धेरै भोकमरी हेर्नुहोस्, hunger was a big story भने भोकमरी ठुलो कथा जस्तो पो गाथा जस्तो थियो अरे त्यो 1966 भनेर। अनि वर्षको बाली भनेर धानलाई गर्यो। अनि धानलाई किन गर्यो भन्नुहुन्छ भने संसारको अहिले 7 अर्ब जनसङ्ख्या छ, अझ अलिकति बढी नै छ। अनि त्यसको आधी 3.5 अर्बभन्दा मुख्यको खाना चामल भात रहेछ हेर्नुहोस् विश्वमा लियो भने। अनि यो एसियाली देशमा आयो भने त अझ धानको 90% भन्दा बढी उत्पादन र खपत पनि यही एसियाली देशमा हुने रहेछ, 90भन्दा बढी।
खानपिन नै भात।
अनि सबैलाई यो एसियालीहरूलाई सेतुको रूपमा धानले काम गर्छ भन्छु, सबैको इन्ट्रेस्ट धानको उत्पादन कसरी बढाउने भने अनि मुख्य खानै भात हो। अनि हाम्रो नेपाली कल्चरमा नै भेट्दाखेरि हामी भात खानुभयो भनेर सोध्छौँ कि कति महत्त्व छ विश्वमा त्यो भयो भने। नेपालमा त्यस्तै छ धानको हेर्नुहोस् अरे, धानको उत्पादन वृद्धि भयो भने हाम्रो आर्थिक वृद्धि दर जिडिपी ग्रोथै माथि जान्छ ग्राफ, धान उत्पादन घट्यो भने थ्याल तल आउँछ ठ्याक्कै। त्यसो हुनाले धानले देशलाई त्यत्रो उथल पुथलै पार्छ भने अनि देशले धानलाई किन नजोड दिएको भनेर म 15-20 वर्षदेखि यो इस्युहरू उठाइरहन्थेँ कि। अनि खुसी लाग्यो चाहिँ के भने अहिले तपाईँको 3-4 वर्षदेखि विशेष धान उत्पादन वृद्धि गर्ने भनेर सरकारले कार्यक्रमहरू पनि अहिले चाहिँ ल्याएको छ। अनि अर्को कुरो युएनओ संसारको महत्त्व, एसियाको हाम्रो नेपालको महत्त्व मैले धानको भने ए हाम्रो पनि त केही प्रतिबद्धता भएर राम्रो हुन्थ्यो नि अब त्यो 61 पछि भनेर यो पनि पछि लागेर तपाईँको 61 साल मङ्सिर 29 गते त्यो टिप्पणी नै उठाएर सरकारबाट एउटा केही निर्णय गरायो भने मन्त्रीस्तरीय निर्णयबाट अब आइन्दा हेर्नुहोस् 2061 पछि अब आइन्दा प्रत्येक वर्षको असार 15 फेरि दहीचुरा खाने कल्चर हाम्रो नेपालीको हेर्नुहोस् होइन।
मैले यहाँनिर अलिकति रोकेर, जस्तो धान हामीले सामान्य भात भनेर बुझ्छौँ, कुट्यो चामल बनायो त्यसलाई उसिन्यो खायो। यहाँले त्यो दोस्रो विश्वयुद्धदेखि नै ल्याउँदाखेरि त एउटा जीवन पद्धति, लाइफस्टाइल पनि धानसँग जोडियो, मान्छेको खानासँग जोडियो।
हजुर हजुर
यसले त राष्ट्रिय शान्ति कायम गर्न यसले त ठुलो इस्यु, यस्तो बहुआयामिक यसको प्रभाव छ।
पनि मद्दत गर्छ।
धानको त हामीले बुझेका रहेनछौँ।
बुझ्नु भएन। अनि के भन्ने चलिन्छ भने हाम्रो अहिले पनि सायद होला, कृषिको मतलब उत्पादन राम्रो भयो भने देशको आर्थिक वृद्धि दर माथि गयो, कृषि उत्पादन घट्यो भने त्यो तल आउँछ ग्रोथ भन्ने थियो। त्यो वास्तवमा कृषि मात्रै भन्यो, कृषि भने धान हो भन्न चाहिँ बिर्सेछौँ हामीले भन्ने इस्यु उठाउँछ कि हुँदैन। किनकि धानले तपाईँ के दिन्छ भने एउटा त हामी कृषि कुल गार्हस्थ उत्पादन भन्छौँ, एजिडिपी भन्छ कि, त्यहाँ धानको करिब करिब 21% दिन्छ। अनि कुल कृषि गार्हस्थ कुल गार्हस्थ उत्पादन जिडिपीमा चाहिँ नि करिब करिब 7% दिन्छ।
गृहस्थ उत्पादनमा
अनि धानको उत्पादन करिब करिब वर्षमा 1.5 खर्बको चामल धान उत्पादन हुन्छ नेपालमा। त्यसो हुनाले देशको त्यो आर्थिक वृद्धि नै उथल पुथल पारिदिन्छ धान। त्यसो हुनाले यो पोलिटिकल कमोडिटी भन्छ कहिले कहिले धानलाई, के
जस्तो मैले यहीँनिर राखेँ, जस्तो कुल गृहस्थ उत्पादनमा कृषिको योगदान बढी, त्यो कृषिको योगदानमा पनि धानको योगदान बढी।
भनेको धान हो वास्तवमा
यो धानको उत्पादनले समग्र आर्थिक वृद्धि दरलाई नै तलमाथि गर्न सक्ने यस्तो महत्त्वपूर्ण पक्ष हामीले त्यो सरकारी तथ्याङ्क नै हेऱ्यौँ भने 25 अर्ब बराबरको हामीले चामल मात्रै आयात गरिरहेका छौँ।
नै असर पार्छ। हजुर
हाम्रो प्रयत्नहरू त असफल रहेछ नि।
हो, जस्तै अब तपाईँ राम्रो उठान गर्नुभयो, अझ म त त्योभन्दा नि अझ तपाईँले सोध्ने प्रश्न नै को इस्यु नै उठाइदिन्छु। 2029 सालमा नेपालमा धान चामल निर्यात कम्पनी भनेर 6वटा मुख्य मुख्य तराईमा थियो हाम्रो। हेर्नुहोस्, हामी निर्यात गर्थ्यौँ धान चामल, नामै धान चामल कम्पनी भनेर थियो।
कम्पनी नै खोलेको थियो। हो हो
38 सालमा त्यो स्थापना सुरु भयो। अनि 38 सालमा 29 पछि 38 सालमा भने 8-9 वर्षपछि त्यो बन्द भयो। धान चामल कम्पनी निर्यात कम्पनी बन्द भयो। अब अहिले तपाईँले भने जस्तो हामीले त सरदर करिब करिब महिनाको 2 अर्बको धान चामल आयात गरिरहेछौँ अहिले। अनि म चाहिँ कहिले फेरि के भन्छु भने अरू अहिले त कमसेकम आयात गर्न पाछौँ भन्छौँ। आजभन्दा 10 वर्ष अगाडि 2007-8 मा विश्व खाद्य सङ्कट आएको थियो। हेर्नुहोस्, त्यो विश्व खाद्य सङ्कट आयो बेलामा हामीले त यहाँ अब हामी त चामल धान कम ल्याउने त धेरै भारतबाटै हो, धेरै 90% भन्दा बढी। अनि त्यो विश्व खाद्य सङ्कट आयो बेलामा भारत सरकारले के गरिदियो भन्नुहुन्छ भने सर्वसाधारणले खाने त फेरि मोटो चामल हो, नन बासमती भन्छ, बासमती भने चाहिँ मसिनो, के मसिनो चाहिँ निर्यात गर्न दिने रे त्यो विश्व खाद्य सङ्कट भयो होला। सर्वसाधारणले खाने मोटो धान चामल चाहिँ निर्यात गर्न 4 वर्ष बन्द हुने, हजुर 4 वर्ष गऱ्यो, गहुँ पनि 4 वर्ष बन्द गर्यो।
सबैभन्दा बढी खपत हुने मोटो चामल बन्द गर्ने।
अनि त्यो बेलादेखि म एउटा इस्यु बाली विज्ञको हिसाबले हामीले त खाद्यान्न कसरी बढाउने भन्ने त्यो ऊ गर्छौँ कि अनुसन्धान गरेर आएको मान्छे। अनि त्योदेखि यो इस्यु के उठायो भने भारतबाट नै हामीले अब यो खाद्यान्न चामल आयात गर्न नसक्ने, किनकि उनीहरूले प्रतिबन्ध लगाउने, हामी देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग खल्टीमा पैसा भए पनि चामल किन्न नसक्ने अवस्था आउँछ भने जुन आयो त्यो 7-8 मा। त्यसमाले अब गर्नु पर्यो के त भने के हामी बाँच्न पनि अरू देशको मुख ताकेर बस्ने, त्यसले आफ्नै हाम्रो देशमा नै यो आत्मनिर्भर बनाउनु पर्छ खाद्यान्नमा भनेर। अझ मैले एउटा सुझाव पनि के दिने भने एउटा उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन बनाऊ अथवा धान सुरक्षा मिसन बनाऊ। फेरि धान भनेको के छ भने धान सुरक्षा भनेको खाद्य सुरक्षा हो नेपालमा।
हो हो हो।
हेर्नुहोस्, कुल खाद्यान्न उत्पादन 6वटा बालीले लिन्छ, त्यसमा 50% भन्दा बढी then धानको हुन्छ फेरि तपाईँको। त्यसैले एउटा खाद्य सुरक्षा मिसन बनाऊ अनि विभिन्न सरकारहरूलाई राखौँ। अनि एउटा किसानले पनि भन्न छुटाउने, सरकारले पनि छुटाउने एउटा मेजर इस्यु जुन म चाहिँ त्यो खुब उठाउँछु, त्यो के भने विज्ञलाई प्रयोग गर्नु पर्यो भन्छ। हेर्नुहोस्, म यो अहिले धानको कुरा गरेर आउला, यो अरू क्षेत्रमा पनि लागु हुन्छ।
म यसमा नै आउँछु।
हजुर,
अहिले ठ्याक्कै धानको स्थिति, धान उत्पादनको स्थिति के छ हाम्रो?
अब तपाईँले उत्पादनै भन्नुभयो भने अहिले लेटेस्ट सबभन्दा 74-75 आर्थिक वर्षको हो, त्यो अनुसार हाम्रो 14,70,000 हेक्टरमा धान खेती भएको थियो र उत्पादन चाहिँ नि 51,52,000 मेट्रिक टन धान उत्पादन भयो। उत्पादकत्व चाहिँ 3,506 किलोग्राम प्रति हेक्टर थियो। अनि अब तपाईँको हामी वासलात निकाल्छौँ के एउटा खाद्यान्न कति उत्पादन भयो देशमा, 6वटा बालीको भनिहाल्यौँ धान एक नम्बर, अनि कति खपत भयो त नेपाल, अनि बाँकी के सरप्लस बढी भयो कि कम छ भन्ने त्यो हिसाब गऱ्यो भने एउटा विडम्बना फेरि के छ भन्नुहुन्छ भने हाम्रो त्यो सरकारी तथ्याङ्क हेर्नुहुन्छ भने विगत 5 वर्षको खाद्यान्न जहिले पनि सरप्लस छ, हेर्नुहोस् प्लसमा छ, हामीले खपत हुने भन्दा बढी छ भन्ने छ हेर्नुहोस् है।
आँकडामा।
अनि एउटा म जापानिज विज्ञसँग पनि यो पूर्वाञ्चलतिर मोरङ झापातिर खाद्य सुरक्षाको लागि भनेर एक फेर सर्वे गर्न नि गएको थियौँ कि, अनि त्यो जापानीले मलाई के भन्यो भने तिमीहरूको देशले खाद्य सुरक्षा फुड सेक्युरिटीको लागि प्रोजेक्ट माग्छ विभिन्न देशबाट, तिमीहरूलाई त खाद्य सुरक्षा प्रोजेक्टको समस्या छैन, चाहिँदैन प्रोजेक्ट भन्यो।
हजुर हजुर।
अनि मनिजीले पनि सरकारले जहिले पनि त्यही भनिरहेको हुन्छ, खाद्य सुरक्षा प्रोजेक्ट चाहियो भनेर। अनि म आधिकारिक रूपमा त्यो कृषि मन्त्रालय बुझ्न पनि गएँ, त्यहाँबाट के मैले पत्ता लगाएँ भने हिसाब के गरिँदो रहेछ भने तपाईँको एकजनालाई प्रत्येक वर्ष 191 किलो खाद्यान्न प्रति व्यक्ति प्रति वर्ष भनेर हिसाब गरिँदो रहेछ। अनि त्यो 191 कसरी पुर्याउने भने 90 किलो चामलबाट, 45 किलो मकैबाट, 45 किलो गहुँबाट हिसाब गरेर तिनवटा जोड्यो भने 180 किलो भयो। अनि बाँकी 11 किलो चाहिँ नि यो कोदो फापर जौबाट पुर्याउने भन्ने हिसाब रहेछ। अब त्यो हिसाब गरे जति त त्यो किसान हाम्रो नेपालीहरूको त यति बढी माग छ कि त्यो 90 भने त धेरै कम भन्ने छ। अनि अहिले आएर चाहिँ यसो रियलाइज करिब करिब 138 किलो चाहिन्छ भन्ने रहेछ हेर्नुहोस्, प्रति व्यक्ति प्रति वर्ष खाद्यान्न 138 किलो।
खाँदैन।
अनि त्यो हिसाब गऱ्यो भने हाम्रो अब अहिले करिब करिब 2,90,000 जति जनसङ्ख्या छ नेपालमा। अनि चाहिने कति रहेछ चामलकै कुरा मात्रै गऱ्यो भने 40 लाख मेट्रिक टन चामल चाहिने रहेछ हामीलाई। अनि उत्पादन चाहिने कति भएको छ भने करिब करिब 31 मिलियन टन, अनि 8-9 मिलियन टन चामल चाहिँ कम देखियो है। अनि त्यसमा विशेष गरेर मसिनो यो अब अलि मध्यमवर्गीय अलि धनाढ्यहरूले त मसिनो खान्छन् फेरि, अनि धेरै मसिनो बास्नादार चामल पनि चाहियो कुरा, त्यसैले त्यो आयात बढायो रकम बढायो भन्ने पनि गरिन्छ। त्यस हुनाले 138। अनि संसारमा हेऱ्यो भने चाहिँ करिब करिब 45-54 किलो मात्रै छ संसारको चाहिँ एभरेज प्रति व्यक्ति प्रति वर्ष खपत। त्यस हुनाले इस्टिमेट गरे अनुसार माग बढी हुने, जसले कसो पनि चाहना भात खाने छ हेर्नुहोस्, त्यो चामल भात पाइयो भने त्यो मकै गहुँ खाँदैनन्, त्यस हुनाले चामलको माग बढी हो।
भनेपछि एउटा पक्ष चाहिँ हामीले खानपिन शैलीमा जो हाम्रो भातै खानुपर्ने भन्ने एउटा मानसिकता छ, व्यवहारिक जीवनमा हामी भात नै खान्छौँ, त्यसलाई थोरै परिवर्तन गर्न सक्यो भने नि तत्कालको लागि खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर अथवा ब्याकअप चाहिँ हुँदो रहेछ हाम्रो, होइन? यसरी बुझ्न सकियो।
तपाईँले उठा प्रश्न राम्रै छ तपाईँको। अब भन्ने के हो भने एउटा हामीले त एउटा हामी कुरा फुड ह्याबिट चेन्ज होइन, खानामा परिवर्तन गर्नु पर्यो भन्छ। दुई छाकै भात चामल किन खानु पर्यो? भात एक छाक चामल, अर्को छाक बेलुका रोटीहरू खाए पनि हुन्छ। अब रोटीहरू पनि एउटा कुरा आयो भने तपाईँको हेर्नुहोस् त, धेरै जसो यो कर्णाली अञ्चलहरूतिरको समस्याहरू आउँछ जहिले पनि। अब त्यहाँ त फेरि उत्पादन क्षेत्र नै कम छ, खाद्यान्न कम भनेर। अब त्यहाँ कति बहुमूल्य बाली उत्पादन हुन्छ त्यहाँ हेर्नुहोस्।
लामो समय पनि लिन्छ उत्पादन हुन।
कोदो भनेको तपाईँको त्यसमा आइरन एकदम धेरै हुन्छ होइन, जौ नै भनौँ। अनि फापर भन्यो, फापर पनि मिठे र तिते हुन्छ, फेरि तिते अझ उच्च स्थानमा हुने। अनि त्यसमा एउटा रुटिन भन्ने तत्त्व बढी हुन रहेछ हेर्नुहोस्।
हजुर हजुर।
मिठेभन्दा हाम्रो स्वास्थ्यको लागि तिते फापर राम्रो अझ त्यति। अनि अर्को कागुनो चिनो भन्छ नि हेर्नुहोस्, त्यस्तो बहुमूल्य चिज चाहिँ नखाने रे। अनि अहिले त फेरि जहाँ पनि पुग्छ ट्रक गाडी पुगेको हुन्छ यहाँ तराईतिरबाट, कति अब इन्डियाबाट नै आएको गाउँ दुर्गम दुर्गम ठाउँमा पनि पुगेको छ। अनि चामल पाए ठाउँमा पाएसम्म अनि उहाँहरू त्यो कोदो कागुनो चिनो फापर नखाने। त पोषक तत्त्वको हिसाबले त्यो त धेरै बहुमूल्य चिज हो। अनि मेरो नि सुझाव के छ भने दुई छाकै भातको खट्टा एक छाक खाएर एक छाक चाहिने त्यो रोटी अथवा ढिँडो भनौँ होइन, च्याख्ला आदि इत्यादि खाएर पनि गऱ्यो भने हाम्रो स्वास्थ्यको पनि राम्रो हुन्छ। त्यसमा फुड ह्याबिट चेन्ज। अनि अर्को इस्यु एउटा के छ भन्नुहुन्छ भने पहिला पहिला त यो हाम्रो सेलर मिलहरू आउनु अगाडि त ढिकीमा नै कुट्थ्यो फेरि चामल पनि। अनि ढिकीमा चुरेको त्यो धानको चाहिने एउटा भुस मात्रै एक तह मात्रै हटाइन्थ्यो। अनि त्यो हटालाई हामी ब्राउन राइस खैरो चामल भन्छौँ कि। अनि हामी के गर्छौँ भने पोषक तत्त्वको हिसाबले त त्यो खैरो ब्राउन राइस राम्रो हो खानलाई फेरि। अनि हामीले त्यो ब्राउन राइस नै पनि फेरि सेलर मेसिनले गरेर सेतो बनाएको चामलहरू बजारमा त्यो खैरो खाँदैन, हामी सेतो खान्छौँ।
सेतो खान्छौँ, हो।
यदि सरकारी नियम लागू भयो गऱ्यो भने त खैरो गऱ्यो भने त 5-7% त त्यसै उत्पादन बढाए जस्तो भइहाल्यो हेर्नुहोस्। त्यो हामीले त ब्राउन राइसको छिल्का फेरि हटाइदिएपछि त त्यहाँ 5-7% घट्यो फेरि। अनि तर यो यसो भन्दाखेरि चाहिँ यसो गर्दाखेरि तपाईँको यो पोल्ट्री भन्छ कुखुरापट्टि यता डेरीपट्टि दुग्ध व्यवसायीहरूले चाहिँ नि विरोध जनाउनु हुन्न छ उहाँहरूलाई त फेरि ढुटो चाहियो कुखुराहरूलाई गाईलो भनेर अनि त्यस्तो भइरहेको छ।
एकातिर त्यो ढुटो ढुटो चाहिने हो।
अब धेरै जसो त्यो ब्राउन राइस अझ राम्रो भन्छु म, तर सेतै खान्छौँ हामी धेरै।
जस्तो यहाँले हिमाली क्षेत्रको उदाहरण पनि दिनुभयो, त्यो पोषण तत्त्व त्यहाँ उत्पादित भएको।
हजुर
मान्छे अहिले रोटी, गहुँको रोटी खानुमा भन्दा चाउचाउ उमालेर खानुमा गर्व गर्ने स्थिति छ अहिलेको स्थिति त्यसरी। अब यो किसानलाई पनि र आम उपभोक्तालाई पनि सिकाउने चाहिँ कसले, कसरी सिकाउने यिनीहरूलाई?
होइन, अब यस लाइनमा चाहिँ हामी अब वास्तवमा खाद्य सुरक्षाको साथै पोषण सुरक्षा नै भन्छौँ हेर्नुहोस्।
त्यो भात चामल खाएर मात्रै धेरै पेट भरेर मात्रै भएन कि त्यो चाहिँ कतिको पोषणयुक्त छ त त्यो खाना। हामीलाई त विभिन्न मिनरलहरू भिटामिनहरू पनि त चाहिन्छ, त्यसरी पोषणयुक्त त्यो पनि हुनुपर्छ। अनि यो गर्ने कुरो अब कृषिले पनि अब त्यो लाइनमा पनि अरू अरू तालिम आदि इत्यादि दिने त गर्छ, तर हाम्रो त फेरि हेल्थ पनि छ, अरू स्वास्थ्य हेर्नु है, स्वास्थ्य मन्त्रालय पनि छ नि भिन्दै। अनि पोषणको हिसाबले उहाँहरूले बढी त्यसमा काम गर्नुहुन्छ, गर्नुपर्छ भन्नुहुन्छ, भन्छौँ हामी। अनि हामी चाहिँ धेरैजसो अहिले उत्पादन मैले विश्वयुद्ध दोस्रो पछिको कुरा गरेँ, अहिले पनि अब पुग्दैन, अनिखेर मेजर प्राथमिकता उत्पादन बढाउनु वृद्धि गर्नु पऱ्यो भन्ने लाग्छ। तर अरू होइन परिकार खानाको विभिन्न परिकार बनाउँछ। अनि के एउटा हामीले आयोजना पनि गरेका थियौँ भने कोदो खाँदैनन् मान्छे, कालो हुन्छ त्यो खाएपछि त्यो खानै। अनि के गर्ने भने त अब यो विविधीकरण गरिदिने, परिकार बनाइदिने विभिन्न भनेर 100% कोदो होइन कि तपाईँको 20-30% कोदो मिसाउने, अनि अरू चाहिने ऊ हाल्ने, यो आँटाहरू भन्नुहोस् मैदाहरू मिसाएर गरेपछि त्यसको त फेरि विभिन्न परिकार बनाइदियौँ हामीले।
त्यसलाई फ्लेभर दिने,
त्यसबाट हेर्नुहोस् त पाउरोटी बन्न सक्छ, बिस्कुट बन्न सक्छ, चाउचाउ बन्न सक्छ होइन, त्यो विभिन्न परिकार बनाउन सक्छ। त्यो परिकार अनि 20-30% मात्रै कोदो हालेपछि त त्यति कालो पनि खाना देखिँदैन। त्यस हुनाले अनि स्वास्थ्यको लागि राम्रो हो। अनि हाम्रा केटाकेटीहरू भन्नु खाना मजाले सजिलैसँग मन पराएर खान्छन् पनि। त्यसैले त्यो विविधीकरण पनि खानाको परिकारमा प्रडक्ट डाइभर्सिफिकेसन नै भन्छ, त्यो गऱ्यो भने पनि त्यो खपत बढेर जान्छ, पोषणयुक्त नै हुन्छ भन्ने।
म फेरि धानमै आउँछु। यहाँले जुन इन्ट्रेस्टिङ कुराहरू उठाउनु भएको थियो, 38 सालमा त हामीले निर्यातै गर्थ्यौँ चामल, अनि हामीले 15औँ धान दिवस मनाइरहँदाखेरि धान दिवसकै अवसरमा केही उत्पादकत्व बढाउनेदेखि लिएर यसलाई यान्त्रिकीकरण गर्ने केही प्रयत्नहरू त भयो होला नि यो 15 वर्षको बिचमा। र हामी यो बिचमा आउँदाखेरि डिमान्ड हाम्रो जति छ त्यो सप्लाईले पूर्ति गर्न नसकेको स्थिति छ।
सकेको छैन।
समस्या चाहिँ कहाँनिर आयो? यत्रो प्रयत्न पनि छ, हामीले जो निर्यात गर्थ्यौँ, अब हाम्रो जनसङ्ख्या वृद्धि अथवा माग बढे अनुरूप हामीले उत्पादकत्व बढाउन नसकेको हो कि के हो?
तपाईँले त्यो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अब यो वास्तवमा एउटा सबभन्दा ठुलो त भिलेन भनौँ, एउटा हाम्रो समस्या कमजोरी के हो भने जनसङ्ख्या वृद्धि। हेर्नुहोस् है, अब जस्तै म कहिले कहिले डाटा तथ्याङ्क दिने गर्छु क्या,
तर सुस्त छ नि सर अहिले जनसङ्ख्या वृद्धि त त्यति हाम्रो च्यालेन्जिङ पार्टमा त छैन नि।
होइन अहिले हेर्नुहोस्, अहिले त कति 30-40 लाख त बाहिर गएको छन् काम गर्ने युवाहरू होइन। त्यो आइदियो भने के हुन्छ, नआउनेखेरि त यहाँ पुगेको छैन भने आइदियो भने त अर्को समस्या। अनि तथ्याङ्क हेऱ्यो भने यो कसरी यो जनसङ्ख्या यो विस्फोटन भएछ भन्नु म एउटा इन्ट्रेस्ट डाटा दिने गर्छु कि। आजभन्दा 200 वर्ष अगाडि हेर्नुहोस्, संसारभरिको जनसङ्ख्या अहिले भारत एउटा देशको भन्दा कम थियो अरे। हेर्नुहोस् संसारकै जनसङ्ख्या भारतको अहिलेको जनसङ्ख्याभन्दा कम थियो भनेर कति वृद्धि भएछ त जनसङ्ख्या। त्यस हुनाले अनि म के भन्छु भने त्यो बढ्दो जनसङ्ख्यालाई घट्दो खेतीयोग्य जमिनबाट खुवाउन प्याउनको लागि ज्ञान विज्ञान प्रविधिमा आधारित भएर खेती गर्नु पर्यो। मेरो बाजेले घिउ खाथे मेरो हात सुङसुङ छ भन्ने चलन छ नि, हामी त्यो मात्रै भएर भएन, अब हामीले राम्रो काम गर्नु पर्यो, हाम्रो नाति नाति नाले नि हाम्रो नाम लिउँ। त्यस हुनाले त्यो लाइनमा विज्ञान प्रविधिको प्रयोग नगरी त बढाउनै सकिँदैन। अब कति समस्या हेर्नु, सबै काम गर्ने मान्छे छैन, खेत जमिन बाँझै भयो भन्ने छ अहिले। त्यस हुनाले अब यान्त्रिकरणमा जान पर्यो होइन, अनि चक्लाबन्दी गर्नु पर्यो, फेरि मेसिनहरू ट्र्याक्टर त्यो बेला राम्रो काम गर्छ जब ठुल्ठुलो प्लट हो, हाम्रो त फेरि टुक्रा टुक्रा छ हेर्नुहोस्।
जग्गा हदबन्दीको कुरा पनि छ फेरि।
हदबन्दी त्यस हुनाले त्यो अब अहिले नयाँ नियमहरू पनि ल्याउनु पर्यो। अहिले राम्रो छैन। अहिले हाम्रो कृषि मन्त्रीजी जुन हुनुहुन्छ उहाँ कृषि मन्त्री पनि हो, भूमि व्यवस्था र तथा सहकारी भन्ने छ। यो बेलामा उहाँले चाहनु हो भने धेरै कुरो परिवर्तन गर्न सकिन्छ, ठुल्ठुलो प्लट बनाइदिने। जस्तै म त कामै गरेर आएको कि एउटा म जनकपुर 800-900 रोपनीको फार्म छ, त्यहाँ 530वटा टुक्रा थियो हेर्नुहोस् पहिला, अहिले 113वटा छ। एउटा प्लट 8 रोपनी अथवा तराईमा हुन्छ 12 कट्ठाको छ। अनि चैते धान काटेर हामी एउटा प्लटमा 3टा त्यो 4 पाङ्ग्रे ट्र्याक्टर दौडाउँथेँ, नभए 500-600मा कहिले धान रोपाइ गरिसक्यो। त्यस हुनाले त्यसरी अनि एउटा सबभन्दा मैले भन्न चाहेको छैन, अब कुरा भन्यो भने तपाईँको सिँचाइ, गुणस्तरीय बिउ, मल होइन, बाली संरक्षणको कुराहरू आउँछ, उत्पादन बढाउँछ, धेरै फ्याक्टरहरू छ नि, कारकहरू। अनि एउटा बिर्सेको कुरा चाहिँ नि तपाईँको विज्ञलाई प्रयोग गरेर, विज्ञको शब्द लिएन नि के किसानले पनि सरकारले पनि भनेर मलाई चाहिँ एउटा त्यो लागेर म जाने इस्यु। अनि विज्ञ मेरो परिभाषा भन्छु, त्यो विज्ञले चाहिँ पढाइ नि हुनु पर्यो, पढेर गरे हुनु पर्यो कि। धानको कुरा हो भने धानको उसको ट्र्याक रेकर्ड छ त, सफलताको कथा, उसले धान उत्पादन गरे, मकै माछा जेमा नि लागु हुन्छ, त्यो गर्न पर्यो। जस्तै म अहिले एउटा समसामयिक भएर जहिले पनि भनेको छ। अहिले डाक्टर उपेन्द्र देवकोटा हेर्नुहोस्, मैले फेसबुकमा त्यो पोस्ट पनि गरेको छु, मेरो परिभाषाभित्र पर्ने यो विज्ञ हो उहाँ मेडिकल फिल्डमा। हेर्नुहोस् त, उहाँले 20-25 हजार बिमारीको अपरेसन गर्नुभयो, नसा न्युरो सर्जनको हिसाबले भन्ने होइन, दसौँ लाख बिमारीलाई हेर्नुभयो, पढ्नु पनि भयो बेलायतबाट, उहाँले गर्नु पनि भयो। त्यसो भने त्यस्ता पनि कृषिमा पनि छन् केही व्यक्तिहरू, त्यस्तोलाई प्रयोग गर्न पर्यो, गरेन।
त्यो विज्ञताको सदुपयोग गर्न सकेन राज्यले।
अनि के हुन्छ भने धेरै जसो कमेन्ट आएर हामीले सरकारहरूले त तपाईँको राम्रो मान्छे होइन कि हाम्रो मान्छे पो लिइरहनु भएको छ। त्यसैले त्यो हाम्रो मान्छे होइन कि राम्रो मान्छे लिन पर्यो, जसले मैले परिभाषा गर्यो भने कुनै पनि कार्यक्रम सफल हुने सम्भावना बढ्छ भन्नु खोजेको मैले।
सर, एकातिर जो विज्ञ हुनुहुन्छ उहाँलाई सदुपयोग गर्न सकेको छैन, उहाँको विज्ञताको सदुपयोग गर्न सकेको छैन राज्यले। अर्को कृषि शिक्षा छ जो हाम्रो एउटा भनाइ छ, पढिनस् भने हलो जोत्छस्
त्यो हेर्नुहोस्, घरको हाम्रो बाबुआमाले छोराछोरीलाई के भन्छन् भने पढै बाबु नानी, पढेनस् भने हलो जोत्न पर्ला भन्छ।
भन्छ नि, त्यो स्कुलिङ छ।
अनि भन्ने बित्तिकै म एउटा तुरुन्तै एक्जाम्पल के दिन्छु, कृषिमा पनि नोबल पुरस्कार पाएका वैज्ञानिक छन्। हेर्नुहोस्, नर्मन अर्नेस्ट बोरलग भन्नुहुन्छ, उहाँलाई हरित क्रान्तिको पिता नि भन्छन्, नोबल पुरस्कार, प्रेसिडेन्सी एवार्ड के के पाउनु भएको छ उहाँले। किन पाउनुभयो भन्नुहुन्छ नि, अग्लो अग्लो गहुँ हुन्थ्यो हेर्नुहोस्, रैथाने त सबै अग्लो हुन्छन् कि, धेरै फल्यो भने मल हाल्यो त्यो त ढल्छ। अनि उहाँले चाहिँ छोटो र अग्लो जातको गहुँलाई क्रस गरेर सेमी अथवा ड्वार्फ भनेर साना साना जात निकाल्नुभयो गहुँको, त्यसले त जति मल हाल्नुहोस् गाज धेरै आएर बाला धेरै आएर धेरै फल्छ, ढल्दै ढल्दैन। अनि त्यो गरे त्यो होचो जातको गहुँले संसारमा 1 अर्ब मान्छेहरूलाई भोकमरीबाट हटाएर गहुँले गर्दा, त्यसैले उहाँले नोबल पुरस्कार पाएको। अनि धानकै कुरा गऱ्यो भने तपाईँको विश्वयुद्धपछि सबभन्दा कसरी बुढाउने भने धानको ठुलो संस्था भने फिलिपिनमा छ, अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था इरी भन्छन् हामी। म 3-2.5 वर्ष बसेर धानमै शोध कार्य गरे हो। अनि 66मा स्थापना भएको 6 वर्षपछि IR8 भन्ने धान निकाल्यो। त्यो सब यति चमत्कार भयो त्यो IR8ले। एउटा मद्रासको किसानले धान काट्दै रहेछ हेर्नुहोस्, त्यो IR8 जातको धान के, उसको घरमा छोरा जन्मेछ, त्यो धेरै धान फल्या भएर खुसी भएर उसले छोरोको नामै IR8 राखेको छ। त्यस्ता त्यस्ता अनि हरित क्रान्ति त्यस्ता त्यस्ता जातहरू गहुँ धानमा विकास भएर। अनि नत्र के भन्छ भने यदि त्यो हरित क्रान्ति नभए अहिलेको जति अहिले तपाईँको हरित क्रान्ति अगाडि 631 मिलियन टन खाद्यान्न उत्पादन थियो, अहिले 2600 मिलियन टन छ, 4 गुणा बढी हो। त्यो हरित क्रान्ति प्रविधिको then हो भन्छु। त्यसको अब फेरि आलोचना गर्ने पनि छन् तपाईँको, त्यसले हाम्रो रैथाने उसलाई गाईबस्तुको मलहरूलाई वास्ता गरेन भनिन्छ। त्यसो भए हरित क्रान्ति होइन, अब सदाबहार हरित क्रान्ति हुनुपर्छ, त्यहाँ राम्रो राम्रो हाम्रो परम्परागत चिज पनि लिनुपर्छ भन्ने कन्सेप्ट
हामी यो खाद्यान्नमा आत्मनिर्भर सजिलै त्यो स्तरमा पुग्न सक्छौँ।
गर्न सक्छौँ। त्यो मल बिउ सिँचाइको कुरा अनि विज्ञलाई बिर्सिन भएन, हाम्रो मात्रै होइन, राम्रो मान्छे खोज्नु पर्यो सरकारले, लिस्ट रोस्टर बनाउनु पर्यो, अनि छलफल मिटिङ गोष्ठीहरूमा उनीहरूको राय सल्लाह पनि लिन पर्यो। मैले भने जस्तो परिभाषित विज्ञहरू अनि त्यो जस्तै म के भन्छु, त्यस्तो विज्ञले त जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छु कि, विज्ञ राम्रो हो भने चेला भने किसान नै राम्रो हुन्छ। अब गुरु नै झुर खत्तम छ भने चेला नै खत्तम, अनि त्यो राम्रो गुरुले पढाएको चेलाले उसले पढाउने अर्को चेला नि राम्रो निकाल्छ भन्न खोजेँ मैले।
सर, हाम्रो समय सकिएको छ। छोटो समय पनि यहाँ निकै जानकारीमूलक, निकै महत्त्वपूर्ण कुराकानी भयो। यहाँले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
ए अधिकारी तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई पनि धन्यवाद, यो हिमालय टिभीलाई पनि, जो दर्शकहरू हुनुहुन्छ उहाँले नै हाम्रो छलफलको आधारमा केही चिज प्रयोग गरेर उत्पादन बढाउनु भयो भने यो कार्यक्रम सफल भयो भन्न ठान्छु म। अनि भविष्यमा नै हामी सम्पर्कमा रहिरहौँ, जसले गर्दा हामी चाहिँ कसरी उत्पादन बढाएर देशलाई आत्मनिर्भर बनाएर इभन निर्यातसम्म गर्न सक्छौँ भन्ने कुरोहरू चाहिँ हामी जस्तो विज्ञहरूले राय सल्लाह दिन सक्छौँ भन्न खोजेँ मैले।
निश्चय पनि यो समृद्धिको मूल आधार कृषि क्षेत्र, यो प्रयत्न हाम्रो जारी रहन्छ। आजको लागि समय सन्दर्भको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।